दर्शकहरू, राणा शासनभन्दा क्रूर हुँदै गयो नेपालको अहिलेको शासन। आफ्नो मन परेको मान्छेको नाम लेखेको टी-सर्ट लाउँदैमा जानु पर्यो जेल। नेपालमा राष्ट्रियता भएका भन्दा नस्लीयता भएका मानिसहरू जगजगी छन्। पछिल्लो समय किराँतमा नस्लीय विभेद हाबी मात्रै भएन, ती विषयहरू पारदर्शी रूपमा नै समाजमा उछालियो भने कति अझै उछालिने क्रममा छ। सानो देशलाई कसरी सौहार्दपूर्ण माहौलमा सफल गराउने, कसरी मिलेर अघि बढ्ने भन्दा पनि कसरी यो नस्लका मानिसलाई पछार्ने र कसरी आफ्नो नस्ललाई अगाडि बढाउनेमा मौखिक द्वन्द्व नै चलिरहेको छ भन्दा फरक नपर्ला। नस्लीय र धार्मिक युद्धमा सङ्घर्ष गरिरहेको समाजमा पार्टीगत हानाथाप त छँदैनछ। यहाँ देश र जनताको भलाइ सोच्नुभन्दा दुई चारवटा हात्ती झरेदेखि झोला बोकेर देशको भविष्य उँधोमुन्टो पार्न कम्मर कसेर लागि पर्नेहरूको कमी छैन। इन्द्रजात्रा नेवार कम्युनिटीले जगेर्ना गरेको संस्कृति हो, तर इन्द्रदेव सम्पूर्ण हिन्दूहरूसँग जोडिएको संस्कार हो र हिन्दूहरूले मेरो पर्व भनेर नस्लीय व्यवहार गरेको दशैं, तिहार, तीजमा देखिँदैन। त्यही इन्द्रजात्राकै क्रममा इन्द्रजात्रा मनाउन आएका युवा जनशक्तिलाई पुलिसै लगाएर थुनाउनु पर्ने अपराध के गरेका थिए त? के आफ्नो स्वेच्छाको लुगै लाउन नपाउने? बालेन कुनै व्यक्ति हुन् वा पार्टी? के त्यति कमजोर थियो त्यो जात्रा, कसैले लगाएको लुगाले नै फिका पार्ने? के विरोध गर्ने जनशक्तिहरू खुसी छैनन् बालेनको कामसँग? खुसी भएदेखि त उत्सव त झन् डबल हुनुपर्ने। कि त इन्द्रजात्राको पोसाक नै छुट्टै छ। यसरी बेतुकको कुरामा जात्रामा समावेश भएका मानिसहरूलाई निकालेर जेल हाल्दा कुन चाहिँ भगवान खुसी भयो होला त? यदि यो पार्टीगत विरोध थियो भने किन नेवार समुदाय यस विषयमा मौन बसेको? यदि जनता विकास प्रेमी छन् भने खै त 22 नम्बर वडाका जनताले चिनीकाजीको विरोध गरेको? के अब त्यहाँका स्थानीयवासीले भ्रष्टाचारीलाई साथ दिइरहे भने अन्य क्षेत्रबाट उनीहरूलाई दबाब दिन पाउने कि नपाउने? आखिर बिग्रिने त आफ्नै देश नै हो कि जबसम्म देश बर्बाद हुँदैन आफ्नो देशको भ्रष्ट नीतिलाई हेरेर बस्ने? इन्द्रजात्राबाट लखेटिएका सभ्य जनशक्ति, सभ्य नागरिकहरूलाई मेरो अनुरोध छ, दशैंमा टीका लगाउँदा प्रयोग गर्नुहोस् त्यो लुगा। आउनुहोस्, हामी सबै मिलेर लगाउँ र बडा दशैंमा अझै उमङ्ग थपौँ। र यो विभेदी नियत कुनै जाति, धर्म, सम्प्रदाय, पार्टीमा मात्रै नभएर हरेक ठाउँमा भेट्न सकिन्छ। उता रवि लामिछानेलाई पार्टीले खेदो खनेर दुःख दिइरहेको बेला रविकै भुइँ चढेर खुट्टा टेकेका न्युज 24 का पत्रकारहरूले रविको खेदो खन्न कुनै एपिसोड बाँकी राखेनन् र जब रवि पदच्युत गराइए, आज आएर कानुनले रविलाई निर्दोष प्रमाणित गरिसकेपछि रवि निर्दोष भएको भनेर कराइरहेका छन्। के यही हो खोज पत्रकारिता? जसलाई मन लाग्यो चोरीको ठगीको आरोप लगायो, कुरै नबुझी एक निर्दोष व्यक्तिको खेदो खन्यो, केही गर्छु भनेर अघि बढेका युवाप्रति रिसले हो कि आरिसले हो औडा भएर खैरो खन्यो, यस्तै हो त एक सच्चा व्यक्तिको कर्तव्य? यस्तै हो भने देश अझै पछाडि धकेलिने निश्चित छ। त्यसैले हाम्रालाई होइन राम्रालाई साथ दिउँ भन्दै आजको एक रिपोर्ट यति नै। अर्को श्रृङ्खलामा फेरि भेट्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्कार।